जानकी माध्यमिक विद्यालय बालुवाडी कक्षा 10 का विद्यार्थीहरूले अङ्ग्रेजी विषयमा रहेको पाकशिक्षा रेसिपी भन्ने शीर्षकमा राइस पुडिङ खिर बनाउने कुरामा विद्यार्थीहरू आज प्र्याक्टिकल रूपमा आफै सहभागी भए। विद्यार्थीहरूले भाँडाकुँडा, दुध, खिरमा चाहिने चिनी, चामल सबै आफै व्यवस्था गरी भाइ बहिनीहरूले कक्षा कोठामा पकाउन सहमति जनाए र विद्यार्थी भाइबहिनीहरूले कति मात्रामा दुध हाल्नुपर्छ अनि चामल हाल्नुपर्छ भन्ने कुरा अभ्यास गर्दै गए र पकाउने क्रममा सबैजना सहभागी भएर आलो पालो हुँदै त्यो खिर पकाउने कुरामा सबैजना सहभागी भए।
ल हेर है, यहाँ हेर, तिमीहरू खिर बनाएको।
एक आपसमा सहयोग गर्दै खुसी मनाउँदै विद्यार्थी भाइबहिनीहरूले आजको दिन साह्रै रमाइलो तरिकाले अभ्यास शिक्षण गरे, जसमा उनीहरूले कुराहरू के के सिके भने कि खिर पकाउँदा के के कुराहरू चाहिन्छ, कति मात्रामा
अब तातिसकेको दुधमा चामल हालेको। कति किलो चामल हाल्यौ बिना? 2 केजी चामल। अब चामल हालिसकेपछि के गर्नुपर्छ?
आवश्यक सामग्रीहरूको उपयोग गर्नुपर्छ भन्ने कुराको जानकारी प्राप्त भए।
चलाउनु पर्छ। लु, अब हाम्रो हेड सर पनि यहाँ।
अनि केही छिनमा विद्यालयको हेड सर आउनुभयो।
यो आज हाम्रो पाठ
उहाँले पनि विद्यार्थीले कसरी खिर पकाइरहेछ भन्ने कुराको अवलोकन गर्नुभयो र केही कुराहरू सुझावहरू पनि दिए विद्यार्थीहरूलाई।
खिर बनाउने प्र्याक्टिकल क्लास।
त्यहाँ हाम्रो यसै विद्यालयका म्याडम भागवती राजवंशीले पनि विद्यार्थीहरूलाई सहयोग गर्न आए। कति मात्रामा चिनी हाल्नुपर्छ भन्ने कुराको बारेमा जानकारी दिए विद्यार्थीहरूलाई। खिर पाक्न अब लगभग भइसकेको अवस्था देखिन्छ। उनीहरूले टिकटकहरू पनि बनाए, रमाइलो माने आजको दिन। ल, खिर लगभग एकदम रेडी भयो, पाकिसकेको अवस्था, एकदम सफ्ट, मुलायम, डेलिसियस, भेरी सेन्टेड खिर बन्यो। अनि केही छिनमै हाम्रा गुरुबाहरू, गुरुआमाहरू आएर विद्यार्थीले बनाएको खिरमा टेस्ट गर्नको लागि सहभागी भए।
विद्यार्थीलाई दिउँ है, विद्यार्थीलाई, विद्यार्थीलाई।
खिर खाइसकेपछि आज तिजको विशेष अवसर पारेर सबै विद्यार्थीहरू र सर म्याडमहरूले पनि केही एकछिन रमाइलो गरे नाच्दा। तीज आगे बढी लै भन्ने गीतमा सबैजना खुसीका साथ सहभागी भएर नाच्दै गए। साह्रै रमाइलो दिन भयो आजको दिन। यो पाकशिक्षा जुन रेसिपी भन्ने पाठ छ, यो विशेष गरी एसईईमा सोध्छ र त्यो कुरालाई प्र्याक्टिकल रूपमा विद्यार्थीहरूले आफै पकाएर सहभागी हुँदाखेरि धेरै कुराहरू जाने बुझे र भोलिको दिनमा सजिलै पकाउन सकिन्छ भन्ने कुरा अनुभव भयो।